सेतो हेर्नु ल, ओ तल सेतो देखिरहेको यति छ। यतिमा कति होला तपाईँहरूले कमेन्टहरू गर्नु। ल साथीहरू, खामरिङमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम एकदम सन्चै नै छु। त्यही हो, दिनचर्या त्यति नै त्यस्तिकै चल्दैछ, त्यही नै हो। तल के देख्यो? अम्बो हो, के हो त्यो? ऊ तलको सेतो हेर्नु ल, ऊ तल सेतो देखिरहेको थियो, के भयो? के होला है त्यो? उयो बकुला पो रहेछ हौ, त्यो बकुला पो देखेको रहेछ मैले त। अनि यहाँनिर यस्तो जङ्गलहरू मस्त मला भएर बसिरहेछ। अनि हाम्रो त काम त्यही नै हो, दिनचर्या बिहान आयो, बिहानदेखिको काममा फेरि होइन, लेबर काम गरे हुँदैछ। अनि यता मिस्त्री साहब हुनुहुन्छ, यता अघि नै मसला ससलाहरू बनाइसकेर चाहिँ हामी चट्ट लाएर कामहरू सुरु गरे हुँदैछ है। हामीले काम गर्दैछ, यहाँनिर मिस्त्री साहब हुनुहुन्छ, यहाँनिर भाइ। हेलो भाइ, अन्त के छ, ठिक छ? चट्ट लाएर है। अनि परनिर नि सुँगुरको खोर बनाउनु हुँदैछ मामाले त यहाँनिर परनिर। हामी त यतानिर चट्ट लाएर काम गरे हुँदैछ। हिजोको काम त हाम्रो के भयो भन्दाखेरि चाहिँ हाम्रो काम चाहिँ हिजो यो इँटा पुरै यहाँदेखिको लिएर यहाँसम्म जोडाइ भएको थियो हिजो चाहिँ। अनि चट्ट लाएर अनि हिजो भर्याङ सर्याङहरू बनाएर हिजो नै यहाँको त फिनिस गरेको। अनि त्यही नै हो साथीहरू है, अब नौलो खबरहरू त त्यस्तै नै छ। अनि हजुरहरूको साथ सपोर्टहरू चाहिएको छ। अब एक महिना बादमा त म हजुरहरूलाई भन्ने छु म कहाँ जान्छु, के गर्छु है, कता जाँदैछु भनेर एक महिनाको बादमा चाहिँ। अनि अहिले मैले भिडियोहरू पनि बनाउनु पाएको छुइनँ, किनभने काममा बिजी भएको कारणले गर्दाखेरि चाहिँ भिडियो नबनाएको। भ्लगहरू हप्तामा एउटा दुइटा मात्र आउँदैछ है, त्यो पनि अब काममा बिजी हुँदा हुँदा पनि बनाउनु परिरहेछ है, बनाउनु नै पर्छ त्यो त होइन, आफ्नो काम हो। हजुरहरूले मेरो भ्लगमा मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ, अनि त्यो भएर नै हो। अनि आज चाहिँ त्यतिकै नै हो। अनि यहाँ पनि मिठोसँगले डल्ले खोर्सानी छ है त ल, आमा डल्ले खोर्सानी बोटल चट्ट लाएर सारा है। आमामा, यहाँनिर त हात्ती आउँछ अरे हौ, हात्ती हात्ती अनि बाघ लाग्छ क्या ज्यादा जस्तो, जङ्गलै जङ्गल छ चारैपट्टि, त्यो भएको कारणले गर्दा है त। ल अब एकछिन अब हामी काम गरौँ, त्यहाँबाट बादमा भेटौँला होइन र? हो नि त है। यो खिड्कीदेखिको उता छिराइदिनु। ल भाइ जोड। त्यही हो काम। बाँदर ज्यादा भए पनि चेप्टिन्छ के अरे, त्यही हो। ओ मुला साग कताको? ओ
एकछिन न त, यहाँ निकाल्नु।
उयो जोडा भनेको कामै सुन्दैन, कामै सुन्दैन तिमीहरू।
एकछिन। यहाँ अर्को खोइ।
यो जोडा, यो जोडा। यो भाइ काम नसुन्ने घुवाइ मुला। हुन्छ। हँ? हुन्छ? कामै सुन्दैन कि?
भयो।
भयो नि। ल त अब चाहिँ काम फटाफट सुरु गर्नुपर्छ, कामै भएको छैन। यस्तो छ, लाएर सट्टै यति मोटो छ है यो चाहिँ, यहाँ चाहिँ यति पातला। चट्ट लाएर यो रडलाई नि काट्नु पऱ्यो है फेरिमा, यसलाई पनि फेरि। मिस्त्री हुनु नै साह्रो। चिया त एकदम दामी पक्यो, मजासँगले चिया खानु पऱ्यो नि। मिस्त्री साहब यता छ। यो इँटा जोड्दा त सुता लाउनै पर्यो। सुता।
लाउनु पर्छ।
लाउनै पऱ्यो नि है।
यस्तो लास्टमा त यस्तो टेढो। जाने मन जाने जिगर हो तुम। इँटा जोडाइ त खतरा छ है, खतरा। मस्त मोला छ इँटा जोडाइ चाहिँ मिस्त्री साहबको। आज पनि फोन ल्याउनु भएन?
फोन ल्याउनै बिर्सियो होला त, मलाई फोनै बोक्नु मन लाग्दैन, के हुन्छ हुन्छ।
ज्यादा भाउजूहरूको फोन आयो त होइन?
लाइफ अलिकति भिडियो बनिरहेको थियो।
ए।
त्यही कारण भिडियो भएको थियो।
भिडियो त जान्छ नि युट्युबमा पनि। युट्युबमा भिडियो नगएर केमा जाने त? फेसबुकमा र युट्युबमा जान्छ मेरो त। च्याट्ट लाएर यहाँ तल अघि यत्रो ठुलो बकुला आएको थियो, मारेको भए झन्डै 3-4 केजीको बकुला थियो। एकदम मस्त मजासँगले इँटा जोडाइ है। ल त, भरे भरे भेट्नुपर्छ है। यहाँ त झन्डै गयो, खुट्टा त त्यहाँ खाइहाल्छ। ल त साथीहरू, म त अहिले यहाँनिर आएर बसिरहेको छु। म बस्ने जग्गामा भर्खर कामबाट नै आएर छुट्टी भएर आएँ होइन। आज त शनिबार थियो। अनि आज त मैले पैसा पनि थापेँ। कति थापेँ भन्दाखेरि चाहिँ होइन, तपाईँहरूलाई देखाउँला है। पैसा किन नदेखाउनु होइन, पैसा देखाउनु पऱ्यो। अनि मैले चाहिँ आज चाहिँ थापेको चाहिँ पैसा यति छ हो। यतिमा कति होला तपाईँहरूले कमेन्टहरू गर्नुहोस् होला होइन। अनि मैले आज एक हप्ता है, अब यस्तो दुःखसँगले काम गरेको पैसा पाउँदा कम्ता खुसी लाग्छ त हौ त नि, होइन र? अनि म त अनि छुट्टी भएर यहाँ आएर बसिरहेको छु। अब भोलि त हेरौँ कहाँनिर जानुपर्ने हुन्छ, कता जान्छु होइन। अनि मैले सोचेको छु है, भोलि त अब निकै टाढो नै जाउँ भनेर। हेरौँ कहाँसम्म पुग्दो रहेछु। अनि त्यही हो, आम्मा दिनभरि यस्तो गरम, यस्तो गरम छ। म त कहाँनिर बस्छु भने तपाईँहरूलाई याद छँदैछ होला, जहिले पनि आउँछु म यहाँनिर चाहिँ मेरो बस्ने जग्गामा बसिराखेको हुन्छु, किनभने यहाँनिर त शान्त वातावरण हुन्छ नि त। अब जुन चाहिँ जति टेन्सनहरू भएको पनि होइन, यहाँनिर बस्छु कि म टेन्सनै हराइहाल्छ। अनि म चाहिँ यहाँ पछाडि चट्ट लगाएर तपाईँहरूले देख्नुहुन्छ है, सरर लाएर होइन, म चाहिँ यहाँनिर बस्छु। अनि जहिले पनि यहाँनिर बसिराखेको हुन्छु। यो चाहिँ होइन, यहाँनिर चट्ट साइकललाई यसरी राख्छु। अनि साइकलहरू नधोएको पनि निकै दिन भएको छ। भोलि हेरौँ कता गएर है, भोलि नै याद पाउनुहुन्छ तपाईँहरूले। अब तपाईँहरूको साथ सपोर्टहरू निकै नै चाहिएको छ है। अब तपाईँहरूलाई त म के भन्न चाहन्छु भने अब एक महिनाको बादमा है हजुरहरूसँग म होइन, लामो नै हुन्छ होला सायद त्यति बेला भिडियो, त्यति बेला हेरिदिनुहोस् होला। त्यति एक महिना बादमा चाहिँ आउँछ होइन भिडियो। त्यहाँबाट उता चाहिँ के गर्छु कसो गर्छु त्यति नै बेला बताइदिन्छु। अहिले त म यहाँनिर ढुक्क भएर बसिरहेको छु, मस्त मलाई जे होला होला भएर होइन। आज दिनभरि त्यो सिमेन्ट फिटेको, इँटा ओसारेकोले गर्दा त हत्तु भइरहेको छु। त्यही नै हो साथीहरू है, चट्ट लाएर बसिरहेको छु। भोक पनि लागिरहेछ, आम्मा गलेर ठहरै। 13 किलो, 13 13 26 किलोमिटर साइकल चलाउनु पर्छ। त्यही नै हो। ल त भेटौँला अहिले घरमा पुगेर एकछिन भएर है त। ल हुन्छ भनिदिनुहोस् न, हुन्छ। ल त भेटौँला घरमा गएर है। ल त साथीहरू, म त घरमा आएर नुहाइधुवाइ गरेर पनि बसिसकेको छु होइन। जस्तो आयो त्यस्तो नै नुहाइधुवाइहरू गरेँ, लुगाहरू धुनु थियो, लुगाहरू घामघुम धुइधाइ बनाएर चाहिँ टक्क लाएर बसिरहेको छु। अनि अकुको पनि मैले खुट्टा सुट्टा मालिस सालिस गरेर एकदम रेडी भएर अहिले बसिरहेको छु। अकुलाई पनि एक्सर्साइजहरू गराएर। अनि त्यही हो साथीहरू होइन, अब मस्त बस्ने हो, एकछिनबाट खाना खाने, त्यहाँबाट सुत्ने हो। त्यही हो साथीहरू, मेरो हेर्नु न यस्तो भइरहेछ, के भनेदेखिको यहाँनिर हेलमेटहरू यस्तो उयो भइरहेछ छरपष्ट। यो पनि मलाई आरके सरले दिनुभएको, हेटौँडाको आरके सरले उहाँले दिनुभएको हो। अनि अब योपालि अब यताउता टुरतिर होइन ट्राभल गरिहाल्दैछु भनेदेखिको चाहिँ त्योभन्दा पहिला नै हजुरहरूलाई बताउने छु, एक महिना पहिला नै। त्यति बेला त हजुरहरूको साथ सपोर्टको जरुरत पुरा परेको हुन्छ मलाई। साथ सपोर्टहरू दिनुहोस् होला, अहिले पनि दिँदै गर्नुहोस् होला, पछि पनि दिनुहोस् होला है त। ल भेटौँ ल भरे मामा खाने बेलामा है त। ल हुन्छ भने हुन्छ त। साथीहरू है, अब म त अब सुत्नु पऱ्यो भनेको त्यही नै हो साथीहरू। साह्रो जिउ दुख्यो क्या आम्मामा, त्यो बेल्चा चलाएको चलाएकै इँटा बोकेर यताउता है, साह्रो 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 थाक्यो। त्यही नै हो साथीहरू है, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। भेटौँला भोलिको भ्लगमा, आजलाई त यति नै। Tata bye bye, see you.